कुटेर हैरान गरे अब।
किन यिनलाई ठिक पार्नुपर्ने हो र अब?
हजुरलाई कुट्नु भएको थियो?
होइन, ऊ कृष्ण बाजेलाई कुट्दै
होइन, यिनलाई फेरि यो सीताराम दाईको बानी कस्तो छ भने नि,
कुट्नुहुन्छ, गाली गर्नुहुन्छ, लास्टमा राधे राधे भन्नुहुन्छ कि उहाँले।
राधे राधे नमस्कार।
तर यहाँ सोलुमा धेरै ठाउँ घुमियो दिदी।
मनमायाजी, तपाईँ सोलु र यो
अनि यो सबै अरू खुर्सानी दुईटाले सँगै बोलेको छु, कसको सुन्ने दर्शकले? ल दाइले बोल्नुहोस् है।
सोलु र ओखलढुङ्गाको सिमानामा आइपुग्नु भएको छ।
यो के खानुभएको दिदी यो?
बिस्कुट र के अरे लसुन, के अरे बिस्कुट अनि हरियो खुर्सानी प्याज खाएको।
प्याज
यो मिठो हुन्छ?
यस्तो मोलेर खानुपर्छ, मिठो हुन्छ।
कागती माग्नु
अनि यस्तो मोटाउँछ क्या मान्छे।
तपाईँ खोर्सानी लभर हो?
हो।
अझै मोटाउने मन छ दिदी?
मलाई, किनभने डाक्टरले चाहिँ 60 केजी हुनुहोस् भन्नुभयो, म 86 केजी छु।
डाक्टरले के भने अरे?
अनि त्यहाँबाट मलाई चाहिँ फेरि मेरो बोयफ्रेन्डले चाहिँ मोटाएकै राम्रो भने।
तर नि तपाईँ डाक्टरले पुरै नमोटाउनु भनेर भन्दा भन्दै मोटाएर तपाईँ हिजो कार्यक्रममा आउनु पनि पुरै स्वास्थ्य चेक गर्नुभयो, बस्नुपर्ने अवस्था आयो।
हो।
तपाईँ भोलिपल्ट राति आउनुभयो।
हो, अनि त्यो जम्मा यहाँ आएर नि एउटा गीत गाउने, मैले तपाईँहरूले भन्दा लामो गीत गाइहालेँ, अनि के मेलो पाकिहाल्यो, जागिर पाकिहाल्यो। हो क्या, हो क्या बजे?
तर तपाईँ
हो नि दिदी, ढिला आए पनि कडा दिनुभयो। त्यस्तो झरी बादलमा आहा, सोलुका दर्शकलाई त यहीँबाट माया छ, सम्मान छ।
यतातिर त कस्तो असिना परेको थियो हामी हिजो आउने बेला।
त्यस्तो पानीमा पनि कुरेर बस्नुभयो दिदी, हजुरको मायाले, हामी इन्द्रेणीको मायाले।
त्यही भएर अलिक नेचाबासीलाई I love you.
Tamang भाषामा एउटा केही।
सोलुखुम्बुवासीलाई
तामाङ भाषा आपाङ अरूले घोपो गर्दैन।
यिनीहरूलाई अन्तर्वार्ता दिनुको कुनै तुकै छैन क्या। पैसा जति उनीहरूका एकाउन्टमा जम्मा हुने हो।
हुन्छ हो।
यो अमेरिकनहरू हुन्, यी क्यामेरा होइन हतियार जस्तो तेर्सा जस्तो लाग्छ मलाई त।
के खाएर
होइन, हाम्रा बोलीका यिनका एकाउन्टमा जम्मा हुन्छ। बरु म त बिहानै आउने, अर्डर दिने, खाने। गैरीको थुक्पा मिठो छ है।
थुक्पा अघि
जेसुकै होस् न, मैले हिजो त्यो याकुलो खाने योजना थियो।
अनि बोकाको राजखानी खानु भएन सुबोधजी हिजो?
यो खाम्लासँगै बसेर भनेको दिएनन् क्या। शत्रु खोज्न टाढा जानु पर्दैन, रातभरि खसीको व्यवस्था गरे भरे मुन्टा केलाउनु पर्ने टिम परेछ।
ल त बर्बाद भयो।
सुबोधजी, अनि चित्रबहादुर केसीलाई त तपाईँको गौशालामा टेम्पोबाटै झारिदियो भन्ने।
हो त, झऱ्यो त हो त।
किन झारिदिएर त यार?
है,
त्यस्तो त गर्नु, खलासीले झार्दै भन्दै थियो।
खलेसीले झारेको होइन, मैले चढ्ने टेम्पो भनेको बा 38 ह 420 ख हो। जाडामा अलिक कठेङ्ग्रिएछु, लडेँ भयो क्या भयो अब।
के नसो छ, के छैन, के छ के छैन भन्नु।
ओ ल, ऊ छोड्ने जाने कुरा भयो।
बाबा के हाम्रो टोली जाऊ, यहाँ खाँदैछौँ।
दादा मिठो छ?
छ छ छ, आउँदैछ क्या।
आउँदै अझै आउँदैछ। हामीले बोइल अन्डा खाछौँ।